Hello, welcome to NIT Birgunj YouTube channel. आज हामी एमएस एक्सेसको सिरिजमा तेस्रो सिरिजमा हामी आज प्रोजेक्ट गर्नेवाला छौँ। सो एउटा स्मल प्रोजेक्ट जसले चाहिँ भ्यालिडेसन कन्स्ट्रेन्टदेखि लिएर टेबल, फर्म, रिपोर्टसम्मको सबै कन्सेप्टलाई क्लियर गरिदिन्छ। हामीले स्टेप बाई स्टेप सिक्दै जान्छौँ। सो आजको प्रोजेक्ट छ ब्याङ्क म्यानेजमेन्ट सिस्टम BMS, जसमा हामीले दुईटा टेबललाई लिएका छौँ। एउटा हुन्छ एकाउन्ट टेबल। जस्तै तपाईँ कुनै ब्याङ्कमा जानुहुन्छ भने फर्स्ट टाइम तपाईँले एकाउन्ट क्रिएट गर्नुहुन्छ। सो एकाउन्ट क्रिएट गर्नको लागि एकाउन्ट नम्बर चाहिन्छ, एकाउन्ट नेम चाहिन्छ, एड्रेस हुन्छ, ओपनिङ ब्यालेन्स हुन्छ तपाईँको जुन एमाउन्ट तपाईँले फर्स्ट टाइम खोल्नुहुन्छ ब्याङ्कमा एकाउन्ट, र करेन्ट ब्यालेन्स पनि तपाईँको त्यति नै हुन्छ। सो यो हाम्रो फिल्ड प्रोपर्टी फिल्डहरू भयो, डाटा टाइपहरू यहाँ दिएका छन्। अब यसमा सम भ्यालिडेसन्सहरू छन्। भ्यालिडेसन्सहरू के छ भन्दाखेरि एकाउन्ट नम्बर तपाईँको 3 अल्फा न्युमेरिक भ्यालुज हुन्छ, यानि तिनवटा भ्यालुज मात्र एड गर्न सक्नुहुन्छ, जसमध्ये फर्स्ट क्यारेक्टर हुन्छ र अदर्स चाहिँ नम्बर हुन्छ। सेकेन्डमा एकाउन्ट नेम दिइरहेछ। एकाउन्ट नेममा के हुन्छ भन्दाखेरि फर्स्ट क्यारेक्टर हुन्छ, त्यो पनि क्यापिटल लेटर, र बाँकी चाहिँ स्मल लेटर्सको क्यारेक्टर हुन्छ। र थर्डमा के छ भन्दाखेरि फर्स्ट टाइम तपाईँको जति ओपनिङ ब्यालेन्स हुन्छ त्यति नै करेन्ट ब्यालेन्स हुन्छ। यो भ्यालिडेसनहरू हो। यिनीहरूलाई हामीले जब टेबल क्रिएट गर्छौँ त्यति बेला त्यसलाई इम्प्लिमेन्टेसन गर्छौँ। अर्को टेबलको नाम छ ट्रान्जेक्सन। ट्रान्जेक्सन टेबलमा तपाईँको पाँचवटा फिल्ड छ। त्यसमा ट्रान्जेक्सन नम्बर दिएको छ, ट्रान्जेक्सन डेट भयो, कुन डेटमा ट्रान्जेक्सन भइरहेछ, एकाउन्ट नम्बर। अब यो एकाउन्ट नम्बर तपाईँले फिलअप गर्नु छैन, यो एकाउन्ट नम्बर तपाईँको एकाउन्ट टेबलबाट आउँछ। त्यसपछि हुन्छ ट्रान्जेक्सन टाइप। ट्रान्जेक्सन टाइपमा तपाईँको D and W हुन्छ, यानि D for deposit and W for withdraw हुन्छ। यसको लागि पनि हामीले चाहिँ data type lookup wizard use गर्छौँ र एमाउन्ट चाहिँ तपाईँको नम्बर हुन्छ। यो टेबलमा पनि भ्यालिडेसन के रहेको छ भन्दाखेरि ट्रान्जेक्सन नम्बर जुन चाहिँ चारवटा अल्फा न्युमेरिक भ्यालु छ, जसमा फर्स्ट क्यारेक्टर र बाँकी तिनवटा चाहिँ नम्बर्स हुन्छ। एकाउन्ट नम्बरमा चाहिँ तपाईँले फिलअप गर्नु छैन, यो एकाउन्ट टेबलको जुन चाहिँ एकाउन्ट नम्बर फिल्ड छ त्यहाँबाट भ्यालुलाई कल गर्नु छ र ट्रान्जेक्सन टाइपमा D and W मात्र सो गर्नु छ। अब यो दुईटा हाम्रो टेबल भयो। अब हामीले प्रोसेस के के गर्नु छ भन्दाखेरि फर्स्ट हामीले टेबल क्रिएट गर्नु छ, त्यसपछि हामीले रिलेसनसिप क्रिएट गर्छौँ दुवै टेबलमा, त्यसपछि हामीले फर्म्सहरू क्रिएट गर्छौँ र त्यो फर्ममा कोडिङ पार्टहरूलाई एड गर्नेछौँ थ्रु the modules. त्यसपछि तपाईँहरूले रिपोर्ट गर्नुहुन्छ र यदि कुनै इरर आउँछ भने त्यो इरर्सहरूलाई हामीले मेन्टेन गर्नेछौँ। सो यो स्टेप्सहरू हो जुन हामीले यो प्रोजेक्टमा गर्नेवाला छौँ। सो अब हामी स्टार्ट गरौँ। हामीले एमएस एक्सेसलाई ओपन गऱ्यौँ, यहाँ ब्ल्याङ्क डाटाबेस छ, यसलाई क्लिक गऱ्यौँ। अब यसमा ब्ल्याङ्क डाटाबेसमा हामीले आफ्नो प्रोजेक्टको नाम हालिदिउँ, BMS होइन PRO गरिदिउँ। त्यसपछि हामीले यहाँ क्रिएट गरिदिन्छौँ। अब यो हामीले डिजाइन सेक्सनमा जान्छौँ। यो एमएस एक्सेसको तपाईँको इन्भाइरोमेन्ट हो। यहाँ हामीले पहिला टेबललाई सिलेक्ट गर्यो, डिजाइन भ्यूमा गयो। पहिलो टेबलको नाम के थियो भन्दाखेरि एकाउन्ट टेबल हो। यहाँ हामी एकाउन्ट राख्यो, ओके गरिदिउँ। अब एकाउन्ट नम्बरमा हाम्रो फिल्ड नेम थियो एकाउन्ट नम्बर, यो चाहिँ हामीले टेक्स्ट टाइप गर्नु छ। सो हामी अटो टेक्स्ट हुन्छ, पुरानोमा टेक्स्ट हुन्छ, यहाँ चाहिँ अटो टेक्स्ट हुन्छ। त्यस्तै हाम्रो एकाउन्ट नेम छ, यो पनि टेक्स्ट हुन्छ। त्यसपछि तपाईँहरूको एड्रेस छ, एड्रेस अल्सो के हुन्छ, सर्ट टेक्स्ट हुन्छ। ओपनिङ ब्यालेन्स यो चाहिँ तपाईँहरूले नम्बर हाल्नुपर्ने हुन्छ। र अर्को हुन्छ करेन्ट ब्यालेन्स, यो चाहिँ तपाईँहरूले नम्बर नै एड गर्नुहोला। यसरी तपाईँको टेबल भयो। प्राइमरी की छैन भने यहाँ राइट क्लिक गरेर हेर्न सक्नुहुन्छ। अहिले यहाँ प्राइमरी की एड छ, छैन भने एड गरिदिनु होला।
अब हाम्रो भ्यालिडेसनहरू के थियो भन्दाखेरि एकाउन्ट नम्बर कति हुनु पर्यो भन्दाखेरि तिनवटा मात्र फिलअप हुनु पर्यो, जसमा फर्स्ट क्यारेक्टर र बाँकी नम्बर्स। त्यसको लागि तपाईँले एकाउन्ट इनपुट मार्क्सलाई चुज गर्नुहोला। एकाउन्ट नम्बरलाई इनपुट मार्क्स, जसमा चाहिँ क्यारेक्टरलाई एलले रिप्रेजेन्ट गरिन्छ, मस्ट बी इन्ट्री, र जिरोले नम्बरलाई गर्छ। सो हामी यसलाई हाल्छौँ क्यापिटल एल 00, यानि L for the character must be required and 00 नम्बर्सको लागि हुन्छ, जसलाई हामीले चाहिँ मस्ट बी रिक्वायर्ड हुन्छ। एकाउन्ट नेममा हाम्रो भ्यालिडेसन के थियो भन्दाखेरि इनपुट मार्क्समा जानुस् र फर्स्ट क्यारेक्टर थियो अनि पछि स्मल लेटर्समा अरू क्यारेक्टर्सहरू थिए। सो हामीले greater than, capital L, less than, अनि हामीलाई थाहा हुँदैन कि कति क्यारेक्टरसम्म हाल्ने हो, त्यही भएर हामीले क्वेसन मार्क दिन्छौँ। याद के राख्नुहोस् भन्दाखेरि capital L represent for character हो र क्वेसन मार्क पनि अल्सो रिप्रेजेन्ट क्यारेक्टर हो। फरक के छ भन्दाखेरि capital L must be entry, question mark चाहिँ अप्सनल हुन्छ, एड गरे पनि हुन्छ नगरे पनि हुन्छ। एड्रेसको लागि हामीलाई केही गर्नु छैन, एड्रेसलाई हामीले जस्ट लेफ्ट त्यसै छोडिदिउँ। ओपनिङ ब्यालेन्समा हाम्रो मिनिमम चाहिँ एमाउन्ट 500 हुनैपर्छ, त्योभन्दा माथि होस् तर त्योभन्दा कम नहोस्। सो भ्यालिडेसन रुलमा जानुहोस्, यहाँ चाहिँ ग्रेटर इक्वल टु 500 हालिदिनुहोस् र यसमा चाहिँ म्यासेज पनि गर्न सक्नुहुन्छ, please enter value more or equal 500, यसै म्यासेज देखाइदिन सक्नुहुन्छ। यदि इरर हुन्छ भने त्यो म्यासेज सो अप गरिदिन्छ। करेन्ट ब्यालेन्सहरूले केही नदिनु होला, भयो। सो यसरी तपाईँको फर्स्ट टेबल क्रिएट हुन्छ, यसलाई सेभ गरेर राखिदिनुहोस्। नेक्स्ट हामीले सेकेन्ड टेबल क्रिएट गर्छौँ, क्रिएटमा गयो, then after table design, यहाँ हामीले गर्छौँ transaction number, that is a short text, transaction date, date and time, त्यसपछि तपाईँको एकाउन्ट नम्बर थियो, त्यसपछि हाम्रो थियो ट्रान्जेक्सन टाइप, त्यसपछि हाम्रो एमाउन्ट थियो। यति हाम्रो फिल्डहरू थिए। अब यसमा हामीले ट्रान्जेक्सन नम्बर युनिक गर्नु छ भने यहाँ प्राइमरी की हाल्न सकिन्छ। ट्रान्जेक्सन नम्बरमा भ्यालिडेसन के थियो भन्दाखेरि त्यहाँ चाहिँ 4 डिजिट क्यारेक्टर होस्, जसमा चाहिँ फर्स्ट क्यारेक्टर बाँकी नम्बर होस्। त्यसको लागि तपाईँलाई चाहिँ इनपुट मार्क्समा जानुपर्छ, ग्रेटर देन एल अनि 00 गरिदिनु भयो भने त्यसले के गर्छ भने फर्स्ट क्यारेक्टर अदर्स नम्बर हुन्छ। ट्रान्जेक्सन डेटमा हामीले डेट एन्ड टाइम चुज गरेका छौँ। यहाँ कस्तो डेट एन्ड टाइम चुज गर्ने हो भने यो फर्मेटमा जानु होला र यहाँबाट चाहिँ डिफ्रेन्ट स्टाइल चुज गर्न सक्नुहुन्छ। मैले मिडियम डेट चुज गरेँ। एकाउन्ट नम्बर तपाईँले पढ्नुभएको थियो, एकाउन्ट टेबलबाट एड गर्नु छ है। सो यहाँ जानु, सर्ट टेक्स्टमा क्लिक गर्नुहोस्, लुकअप विजार्डलाई चुज गर्नुहोस्। लुकअप विजार्डले तपाईँलाई अनदर टेबलको भ्यालुलाई सो गर्छ। यो माथि I want to lookup त्यसलाई चुज गर्नु छ, क्लिक अन नेक्स्ट गर्नु छ। टेबल एकाउन्ट टेबल चुज छ, क्लिक अन नेक्स्ट। कुन फिल्डको भ्यालुलाई हेर्नु छ त भन्दाखेरि एकाउन्ट नम्बरलाई हेर्नु छ, यसलाई एड गरिदिनुहोस्। Click on next, click on next, click on next, त्यसपछि यसलाई फिनिस गरिदिनुहोस्। यसरी हाम्रो के हुन्छ, अब टेबल नेम आइरहेछ, मैले ट्रान्जेक्सन गरिदिएँ। सो अब एकाउन्ट अर्को छ ट्रान्जेक्सन टाइप, यहाँ पनि तपाईँले लुकअप विजार्ड गर्नुहोस्। यसमा चाहिँ I will type गर्नुहोला। नेक्स्ट, कति कोलम देखाउनु छ सिङ्गल, यहाँ चाहिँ तपाईँले हालिदिनु पर्यो डी फर डी र डब्लु, किनभने हामीलाई दुईवटा मात्र देखाउनु छ, डी र W. So choose here, click on next, finish गरिदिनुहोस्। एमाउन्ट 0 छ, ठिक छ। यसरी हाम्रो के भइसक्यो भन्दाखेरि टेबल क्रिएट भइसक्यो।
यसलाई सेभ गरिदिनुस्, क्लोज गरिदिनुस्। सो हाम्रो के भयो भन्दाखेरि दुवै टेबल क्रिएटेड भइसकेका छन्। यहाँबाट हामीले टेबललाई रिनेमहरू पनि गर्न सक्छौँ। यसै हामीले चुज गरेर यहाँ राइट क्लिक गरेर यहाँ जान सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ, डिजाइन गर्न सक्नुहुन्छ, रिनेम गर्न सक्नुहुन्छ। यसै तपाईहरुलाई चाहिन्छ भने रिनेम गर्न सक्नुहुन्छ। जस्तै मैले सर्ट फर्म गरेँ भने TRNS गरेर गर्न सक्छु। यसरी तपाईहरुले रिनेम गर्न सक्नुहुन्छ। अब हामी सेकेन्ड काम थियो रिलेसनसिप क्रिएट गर्न। सो क्रिएटमा जानुस्, सही डाटाबेस टुल्समा जानुस् अनि रिलेसनसिपमा क्लिक गर्नुस्। यहाँ हेर्नुस्, यो एउटा रिलेसनसिप बनिरहेछ। त्यो भनेको चाहिँ तपाईको जुन हामीले लुकअप विजार्ड युज गरेका थियौँ त्यसको रिलेसन हो। तर अब हामीले रिलेसनसिप क्रिएट गर्नु छ। सो एकाउन्ट नम्बरलाई क्लिक गर्नुस्, ड्र्याग गरेर यहाँको एकाउन्ट नम्बर जुन चाहिँ ट्रान्जेक्सन छ त्यहाँ चाहिँ छोडिदिनुस्। यसपछि यहाँ अलरेडी भन्छ, क्लिक अन एस गरिदिनुस्। अब हामी रिलेसनसिपमा गयौँ, वान टु मेनी रिलेसनसिप हुन्छ। यो तिनटैलाई टिक मार्क्स लगाइदिनुस्, क्लिक अन ओके गरिदिनुस्। अब रिलेसनसिप क्रिएट भयो। यसपछि यसलाई सेभ गरिदिनुस्, क्लोज गरिदिनुस्। सो हाम्रो दोस्रो स्टेप पनि सक्यो। नाउ तेस्रो स्टेपमा हामीले के गर्छौँ भन्दाखेरि फर्मलाई क्रिएट गर्छौँ। सो क्रिएट फर्ममा जानुस्। यहाँ चाहिँ फर्म विजार्ड दिइरहेछ, क्लिक अन फर्म विजार्ड। पहिला मैले चाहिँ के गर्नु छ भन्दाखेरि एकाउन्ट टेबलको फर्म बनाउनु छ। सो एकाउन्ट टेबल चुज गरेँ, सबैलाई एड गरेँ, नेक्स्ट नेक्स्ट। अब यहाँ चाहिँ एकाउन्ट फर्म भनेर लेखिदिएँ। यसरी हामीले एकाउन्ट फर्म क्रिएट गर्न सक्छौँ। यो हाम्रो एकाउन्ट फर्म बनिसकेको छ। यसलाई अझ हामीले अलिकति कस्टमाइज गर्नु छ भने यहाँ एकाउन्ट फर्ममा राइट क्लिक गरेर यसको डिजाइन भ्यूमा जान सक्नुहुन्छ। यहाँ यसरी क्लिक गरिदिनुहोस्। कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। राइट क्लिक गरेर यहाँ चाहिँ फिल कलरहरू छ, अल्टरनेटिभ इनर कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। म अहिले चाहिँ यहाँ कलर होइन, यहाँ चाहिँ एउटा बटन एड गर्न चाहन्छु। सो यहाँ हेर्नुहोस्, माथि देखिरहेछ यो बटन हो, यसलाई क्लिक गर्नुहोस्। यहाँ चाहिँ ड्र्याग एन्ड ड्रप गरिदिनुहोस्। यसपछि रेकर्ड अपरेसनमा जानु, यहाँ चाहिँ सेभ रेकर्डमा क्लिक गरेँ, क्लिक अन नेक्स्ट, टेक्स्ट बनाएँ, नेक्स्ट, यसलाई फिनिस गरिदिएँ। अब मेरो एउटा बटन बन्यो सेभ गर्नको लागि। त्यस्तै मलाई अर्को बटन पनि चाहिएको छ भन्दाखेरि क्याल गर्नको लागि भने यहाँ चाहिँ राइट क्लिक गरेँ। अब के बनाउनु छ तपाईँले, त्यो तपाईँले जस्तै नेक्स्ट रेकर्ड फाइन्ड नेक्स्ट गर्नु छ, नेक्स्ट नेक्स्ट रेकर्ड देखाउनु छ, फाइन्ड नेक्स्ट गरेँ, क्लिक अन नेक्स्ट। यसरी हामीले एड गर्न सक्छौँ। यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट चुज गर्दै के गर्नु छ, मलाई एड न्यू रेकर्ड बनाउनु छ, यहाँ चुज गर्यो, क्लिक अन नेक्स्ट। यसरी एड चुज गर्न सक्नुहुन्छ। पिक्चर हाल्ने हो कि टेक्स्ट चुज गर्यो, क्लिक नेक्स्ट, फिनिस गरिदियो। यसरी हामीले फर्महरू डिजाइनिङ गर्न सक्छौँ। यो एप्लिकेसन फर्म छ, यसलाई अझ मैले राम्रो बनाउनु छ भने यसलाई तल गर्यो, एकाउन्ट फर्म भनेर यसलाई तपाईहरुले युज गर्न सक्नुहुन्छ। सो यो डिजाइनिङ सेक्सन हो, तपाईहरुको चोइस हुन्छ कसरी एरेन्ज गर्ने हो। यो सेभ गरिदिउँ, यसपछि क्लोज गरिदिउँ। अब यो हाम्रो फर्म बनिसकेको छ। यसरी हाम्रो फर्म बन्छ। हामीले यहाँ जुन भ्यालु फिलअप गर्छौँ त्यो भ्यालु चाहिँ अटोमेटिकली त्यहाँ चाहिँ सेभ गर्छ। अब मेरो कुनै सानो ठुलो जस्तो साइज देखिरहेछ भने again you go to the design view र यिनीहरूलाई तपाईले सानो बनाउन सक्नुहुन्छ। यसरी ड्र्याग गरेर सानो बनाउन सक्नुहुन्छ, एउटै साइज बनाउनु छ यसरी राख्न सक्नुहुन्छ। सो यो हाम्रो डिजाइनको काम हो, हामीले आफ्नो चाहिँ एड गर्न सक्छौँ। यसरी हामीले चाहिँ यिनीहरूलाई म्यानेज गर्न सक्छौँ। सो तपाईको चोइस हो, तपाईहरुले कसरी गर्नु छ त्यो अनुसार चाहिँ गर्न सक्नुहुन्छ। यसलाई सेभ गरिदिनुस् र यहाँबाट चाहिँ क्लोज गरेर फेरि ओपन गरेर हेर्न सक्नुहुन्छ।
अब यहाँ तपाईले एकाउन्ट नम्बर दिनुभयो। फर्स्ट तपाईले क्यारेक्टर दिनुको ठाउँमा हैन नम्बर दिनुभयो भने त्यसले एक्सेप्ट गर्दैन। हेर्नुस्, यदि क्यारेक्टर दिनुहुन्छ एक्सेप्ट हुन्छ, नम्बर दिनुहुन्छ एक्सेप्ट गर्दैन, किनभने हामीले त्यहाँ के हालेका छौँ, first must be character then after numbers. So मैले दिएँ A12, accept भयो, त्योभन्दा बढी पनि लिँदैन किनभने हाम्रो भ्यालिडेसन हालेका छौँ। त्यस्तै हामीले नेम हाल्यो, नेममा जुन पनि नाम हाल्नुहुन्छ स्मल हाले पनि फर्स्ट लेटर अटोमेटिकली क्यापिटल गरिदिन्छ। एड्रेस हाल्यौँ, त्यस्तै करेन्ट ब्यालेन्स हामीले यहाँ हालिदिन्छौँ है। त्यसो अब हेर्नुहोस्, यहाँ मैले चाहिँ एउटा फर्मुला हाल्नुपर्ने हुन्छ, जति ओपनिङ ब्यालेन्स छ त्यति चाहिँ करेन्ट ब्यालेन्स हो, त्यसको लागि हामीले फर्मुला एड गरेर काम गर्छौँ। सो हामी यसको नेक्स्ट पार्ट भिडियोमा चाहिँ बाँकीको काम गर्छौँ। अहिलेलाई यति गरिसकेपछि तपाईहरुले सेभ गर्नुहोस्। यहाँ सेभमा क्लिक हुनासाथ हैन गएर तपाईले एकाउन्ट टेबलमा हेर्नुभयो भने त्यसमा चाहिँ तपाईको रेकर्ड आइसकेको हुन्छ। यहाँ हेर्नुहोस्, रेकर्ड आइसकेको छ। त्यस्तै तपाईले यहाँबाट एड न्यूमा क्लिक गरिदिनु भयो भने नयाँ रेकर्ड फिलअप गर्न सक्नुहुन्छ। फेरिदेखि तपाईले नयाँ रेकर्ड फिलअप गरेर हेर्न सक्नुहुन्छ। यसै तपाईले सेभ गरिदिनुहुन्छ। एड गर्न साथ फेरि यो जान्छ, नयाँ हुन्छ। यसलाई क्लोज गरिदिनुस्। गएर टेबलमा हेर्नुस्, यहाँ रेकर्डहरू सबै फिलअप भइरहेछ। सो यो हामीले फर्म टेबल क्लिक गर्यौँ। नेक्स्ट भिडियोमा बाँकीको हामीले ट्रान्ज्याक्सन फर्म क्रिएट गर्छौँ, रिपोर्टहरू गर्ने काम गर्छौँ। So thank you.